सङ्कुचित अर्थमा शिक्षा भनेको विद्यालयको घेराभित्र निश्चित पाठ्यक्रममा दिइने शिक्षा, अर्को जन्मदेखि मृत्युसम्म चाहिँ निरन्तर रूपमा चलिरहने शिक्षा व्यापक अर्थमा, र गुणस्तरीय शिक्षा भनेको के हो त भन्ने विषयमा पनि कुरा गरौँ हैन। बच्चाको, विद्यार्थीको रुचि, चाहना, आवश्यकता, क्षमता बुझेर र तत्कालीन समाज, राष्ट्रिय, अन्तर्राष्ट्रिय सबैसँग चाहिँ मिल्ने खालको शिक्षा प्रदान गर्न सकियो भने त्यो शिक्षा बल्ल के हुन्छ? गुणस्तरीय शिक्षा हुन्छ। सँगै त्यो गुणस्तरीय शिक्षामा अभिभावकका भूमिका के के हुन्छन्, शिक्षकका के के हुन्छन् र विद्यार्थीका के हुन्छन् भन्ने विषयमा यति बेर कुराकानी गरौँ। अब हामी चाहिँ अन्तिममा छौँ। यदि हामीले सबैले आफ्नो आफ्नो भूमिका राम्ररी निभाउन सकियो भने गुणस्तरीय शिक्षा प्रदान गर्न सम्भव छ र त्यो शिक्षाले व्यक्तिलाई मात्रै होइन, परिवारलाई मात्रै होइन, समाज र राष्ट्र हुँदै अन्तर्राष्ट्रिय स्तरसम्ममा चाहिँ ठुलो प्रभाव पार्न सक्छ र त्यसले सकारात्मक प्रभाव पार्न सक्छ भन्ने कुरा चाहिँ सिकियो। यति बेर सिक्दा तपाईँहरू अभिभावकहरूलाई अहिलेसम्म हामीले भनेका कुराहरूमा के के गर्नुपर्ने, अभिभावकले के के गर्न मिल्ने, कसरी चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न अभिभावकको कस्तो कस्तो भूमिका हुन्छ भन्ने विषय हेर्दा तपाईँहरूलाई अहिलेसम्मको कुरा कस्तो लाग्यो? तपाईँहरूले कतिको गर्नुभएको छ त्यो कुराहरू?
धेरै जसो गरिन्छ त राम्रै लाग्यो हजुरले भनेको कुरा नि। अलि बिग्रेको कुरा नि अब सपार्दै जान्छन्, सिक्दै जान्छन् नानीहरूले।
अनि आफ्नो बच्चाहरूलाई फेरि आफ्नै बच्चा बिगारौँ भन्ने कसैलाई पनि हुँदैन होइन, आफ्ना विद्यार्थी बिग्रिउन् भन्ने पनि कुनै शिक्षकलाई हुँदैन।
कसैलाई बच्चा आफ्नो बच्चा बिग्रिन्छ भन्छ। त्यही कसैलाई।
जम्मा कोअर्डिनेसन, एकअर्काको नबुझेको, फेरि हामीले नजानेका कुरा नि त हुन्छन् नि त। त्यो भएको भएर बच्चाहरूलाई टाइम दिने कुरा, उनीहरूलाई होमवर्क गर्न भनेर होमवर्कमै घोप्टिएर गएर होमवर्क हुँदैन। मोबाइल नचला नचला, अहिले मोबाइललाई एकदम जाँदै चाहिँ मोबाइल चलाएर बिग्रे भन्ने।
एउटा कपी निकाल्नु मोबाइल ल्याउनु होमवर्क गर्न, अर्को कपी नआउनु मोबाइल हेर्ने।
अनि एउटा कुरा चाहिँ समस्या छ बच्चामा, मोबाइल हेरेर होमवर्क गर्ने चाहिँ बढिया छ, मोबाइलमा खोजेर पढ्नु एउटा कुरा हो, मोबाइल हेरेर जिउका त्यो सारेर आउने, जस्ताको तस्तै सार्ने देखिएको छ।
त्यही गर्छ।
त्यो सारेर पनि बिग्रन्न, तर त्यो कुरा चाहिँ पढिदिनु पऱ्यो कि जम्मा।
पढेर किताबमा राख्नु पऱ्यो।
किताबमा
हामीलाई थाहा हुन्छ त्यो कुन तहको बच्चा हो, कुन उसको चाहिँ स्तर कुन हो र कस्तो चाहिँ लेख्यो, कहाँबाट लेख्यो भन्ने हामीलाई थाहा हुन्छ, थाहा नहुने होइन, तर उसले पढिदिनु पऱ्यो।
त्यही भएर किताबमा पढेको
त्यो पढ्ने वातावरण सिर्जना गर्न
त्यही दिमागले लेखेको कति राम्रो होला भन्छ, यो मोबाइल हेर्छ अनि त्यो
होइन, आफूले अध्ययन गरेर लेखेको होला,
बनाउनु
लेखेर होमवर्क गर भन्छ।
साह्रो
हो शिक्षकले मात्रै त्योमा सम्भव छैन।
हजुर।
अब अभिभावकज्यूहरूले यसमा विशेष ध्यान पुर्याइदिनु पर्यो, के गरिरहेछ सारेर मोबाइलले मात्रै सार्न नदिनु होला, आफै चाहिँ लेख भन्नुपर्छ। मैले अधिकांश होमवर्कहरू यसरी चाहिँ व्यक्ति व्यक्तिको चाहिँ चेक गरेर त्यो टाइम वेस्ट नै गर्दिनँ। मैले समूहमा छलफल गराएर त्यो सबैको उत्तर चाहिँ उनीहरूलाई चाहिँ जानकारी गराएर
मोबाइल दिन्न म होमवर्क गर्दैन अरे।
युट्युबमा त ठगु छ क्या, ठग्गु छ।
यो अहिले युट्युबमा सबै उत्तर दिएछ किताबको, किताबै युट्युबमा छ।
उसले परीक्षाको होमवर्कमा लेख्दैन खालि हेर्छु भन्ने।
हो प्रविधिको प्रयोग गर्दा
लेख्यो भने त घोक्यो भने हुन्छ, यो नघोक्ने अब होमवर्क हेरे।
सुन्नु न, त्यो हेरेर त्यहाँबाट चाहिँ जानकारी सङ्कलन गर्नु अध्ययन हो, त्यो हेरेर सार्नु चिटिङ हो। विद्यार्थीहरूले चिटिङ गर्न थाल्यो भने बिग्रन्छ।
त्यसले
त्यही हेरी यस्तो रहेछ भनेर आफ्नो तरिकाले लेख्यो भने परीक्षामा पनि त्यस्तै लेख्छन्
हो, त्यही
आफूले बनाएको छु।
होइन, नत्र ती चिट गरेकाहरू परीक्षामा फेल हुन्छन् अधिकांश है।
दुईजना सँगै पढ्दा परीक्षामा होमवर्क सँगै गर्छ, उसले गर्दिनँ, वास्तै
त्यो साह्रै साह्रो गर्नु पर्ने
ल
गर्दिनँ।
आफ्नो दिमागमा।
हजुरहरूले शिक्षा।